कोष कसरी सञ्चालन गर्ने भन्ने सवालमा मन्त्री परिषदले बनाएको कार्यविधि अनुसार हुनेछ भनिएको छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब भोलिको दिनमा कस्तो हुने, हिजोको दिनको थोरै म अभ्यासको कुरा गर्छु। सत्तामा जो आउँछ उसले तपाईँको निर्णय गरेर आफ्नो तपाईँको चाहिँ आफ्नो हितको निम्ति अथवा आफ्नो पार्टीको हितको निम्ति, आफ्नो नजिकको मान्छेको हितको निम्ति, हितैषीको निम्ति कानुन र तपाईँको बनाउने र मन्त्री परिषदमा अधिकांश निर्णयहरू भएको पनि हामीले देखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो कस्तो हो भन्दाखेरि कम्तीमा यो ऐनमै सुनिश्चित गर्नु पर्थ्यो। कुनै पनि सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीलाई फिर्ता गरिन्छ कि सम्बन्धित सहकारीको बचतकर्तालाई फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ। अब मन्त्री परिषदमा के निर्णय गर्नुभयो, कस्तो कार्यविधि बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन। एउटा सुप्रिम एक्जाम्पल दिन्छु। सुप्रिम सहकारीको पीडितले अथवा त्यो सुप्रिम सहकारीको ऋणीबाट उठाएको पैसा एबिसी अर्को तपाईँको सहकारीको चाहिँ बचतकर्तालाई दिने हो कि, यो कसरी तपाईँ कार्यविधि बनाएर तपाईँहरूले गर्नुहुँदैछ, यो मेरो प्रश्न पनि रहेको छ। र आउने दिनमा तपाईँहरू अहिले तपाईँहरू निर्णय गरेर जानुहुन्छ, तर अर्कोचोटि फेरि अर्को सरकार आउला नि त। यो समस्या त लामो समयसम्म चलिरहने हो। कानुन भनेको त हामीले चाहिँ भावी आउने अर्को सरकारको लागि पनि बनाइदिने हो। अनि अहिले सत्ता पक्षमा भन्छ यो ठिक छ भने ताली बजाउने, अर्कोचोटि फेरि तपाईँको विरोध गर्दा हुन्न होला।